सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह। सोलोमनको शासनकालमा अदोनिया दोषी पाइए। पहिलो राजा 2 को 13 देखि 27। सोलोमनको आफ्नो शासनकाल बलियो बनाउनको लागि उनका पिता दाउदका विरोधीलाई पार लगाउनु आवश्यक थियो। अदोनियाले आफू राजा बन्नका लागि षड्यन्त्रकारी नीति अपनाएका थिए, तर त्यो सफल भएन। एउटा योजना असफल भएपछि उनले अर्को षड्यन्त्र गरे। यसको निम्ति उनले सोलोमनकी आमा बतशेबालाई प्रयोग गरे, तर यो योजना उनको निम्ति घातक हुन पुग्यो। यही उनको मृत्युको कारण बन्न पुग्यो। दाउदले आफ्नो सिंहासन सोलोमनलाई सुम्पिएपछि अदोनियाले त्यो परमेश्वरको इच्छा अनुसार थियो भन्दै सोलोमनकी आमा बतशेबालाई झुक्क्याउने प्रयास गरे। अबीशगलाई विवाह गरी आफ्नो स्वार्थ सिद्ध गर्न उनले राजाकी आमा समेतलाई हतियार बनाए, तर त्यो प्रयास विफल भयो। यस कामको निम्ति अदोनियाले मृत्युदण्ड पाए, किनभने अबीशगलाई विवाह गर्न माग्नु चाहिँ सोलोमनको राज्य सत्तालाई चुनौती दिनु थियो। दाउदकी उपपत्नी रहिसकेकी अबीशगलाई विवाह गर्ने अधिकार राजालाई मात्र थियो। अबीशग दाउदकी उपपत्नी भएकीले दाउदको अंशियार भई सम्पत्ति मात्र भए पनि हत्याउने मनसाय अदोनियामा देखिन्छ। अदोनियाले जे गरे त्यसैको प्रतिफल पाए। हामी संसारमा जे रोप्दैछौँ त्यसैको कटनी गर्छौँ। हामी जस्तो नियत राखी सेवा गर्दछौँ सोही अनुसार आत्मिक फल पाउँछौँ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।